नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीद्वारा पदभार ग्रहण, बाँकी सांसदको शपथ भोलि दिउँसो हुँदै। प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको शपथको साइत पर्सि दिउँसो 12:34 का लागि तय।
भदौ 23 गतेको भिडन्त रोक्न प्रधानमन्त्रीदेखि प्रहरी प्रमुखसम्मले भूमिका नखेलेको जाँचबुझ आयोगको निष्कर्ष। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस।
सुनचाँदीको मूल्य अस्थिर, व्यवसायी र उपभोक्ता अन्योलमा। उपभोक्ताले लाभ लिन सुनचाँदीको विश्वव्यापी व्यापार नीति अवलम्बन गर्नुपर्नेमा जोड।
विश्व बजारमा जुन यो ट्रेन्डहरू चाहिँ चलेको छ, नेपाली परिवेशमा त्यो लागू गर्यो भने यो उतार चढावबाट कन्ज्युमरहरूले पनि फाइदा लिन चाहिँ सक्छ।
युद्धविरामका लागि इरानलाई अमेरिकाको 15 बुँदे प्रस्ताव। विश्व दोस्रो विश्वयुद्धपछि सबैभन्दा हिंसात्मक चरणमा रहेको राष्ट्रसङ्घको भनाई।
र प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली र मधेसको पहिलो जित, घरेलु टोली न्युजिल्यान्डसँगको टी20 श्रृङ्खला दक्षिण अफ्रिकाले जित्यो।
यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछानेको मुद्दाका कारण अन्ततः शपथ ग्रहण गर्न नपाउने भएका छन्। यस्तो छ अदालतको आदेश। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकमा किन हुँदैछ ढिलाइ? रवि लामिछानेको शपथ के हुन्छ? रविलाई अमेरिकी विशेष दूतले गरेको फोनमा के भएका थिए कुराकानी? छानबिन आयोग कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न नेपाली काङ्ग्रेसद्वारा सरकारको ध्यान आकर्षण। काङ्ग्रेस विवाद चर्किँदै गगनको प्रस्ताव विरुद्ध देउबा पक्ष, नैतिकताको तराजुमा गगनको तौल। अब सडकको सरकार बनेर जनताको सेवा गर्ने कुलमान घिसिङको घोषणा। ओडासम्म सङ्गठन बनाउने, मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन। रक्षा मन्त्रालय आफैसँग राख्ने र नयाँ प्रधानमन्त्री र गृहमन्त्री पनि आफैसँग राख्ने गरी बालेन शाहको यस्तो रोडम्याप। बलियो बालेन शाह चुनावपछि पनि थामिएला त लहर। ओली लेखक खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोग प्रतिवेदन कहिले हुँदैछ सार्वजनिक? बालेन मन्त्री परिषदमा को को बन्दैछन् मन्त्री? गृहमन्त्री, अर्थमन्त्री लगायतका महत्त्वपूर्ण मन्त्रालय कसको भागमा पर्दैछन्? सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेनको पनि सुझाव, कार्यान्वयन भने आफूले गर्ने। इजलासमा कानुन व्यवसायको बहस। रविलाई उन्मुक्ति दिने नाउँमा जीवीलाई पनि उन्मुक्ति दिन खोजियो। नेपालका कम्युनिस्टहरू हार्दा चाटचाट, जित्दा भने काटाकाट। को बन्दैछ सभामुख? चर्चामा सोभिता गौतमको नाम। गगन थापाले अगाडि सारे पार्टीभित्रको ग्रान्ड सिफारिस। ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य नियुक्ति गर्न किन आनाकानी गरिरहेका छन् राष्ट्रपति रामचन्द्र पौडेल? काङ्ग्रेस विवाद नयाँ चरणमा, महाधिवेशन घोषणा, नेतृत्वमा अझै अन्यलता कायमै। भरम फैलाइयो, वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्न इच्छुक छैनौँ कुलमान घिसिङ। ग्यासको अभाव बजारमा कायमै। यस्तो छ ग्यासको पछिल्लो मूल्य निर्धारण। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रमुखलाई होला त 10 वर्ष जेल सजाय। रवि लामिछानेको शपथमा अब कसरी अगाडि बढ्छ त? राजसभा केन्द्रीय समिति बैठक लगत्तै दलको नेता चयन गर्ने तयारी, यसबारेमा पनि जानकारी। र देउबा पक्षलाई नियमित महाधिवेशनमा ल्याउन कसरी कुराकानी गर्दैछ नेपाली काङ्ग्रेस, ओलीदेखि आइजिपीसम्म तान्ने रिपोर्ट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस विवादको उत्कर्षमा छ। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर र शेरबहादुर देउबा पक्ष बीचको विवादले विभाजनको बाटो समात्ने खतरा देखिन्छ। यता अदालतले पनि समयमै निर्णय दिन नसक्दा समग्र राजनीति प्रणालीमाथि नै प्रश्न र शङ्काहरू बढ्न थालेका छन्। राजनीतिमा अस्वीकृति भनेपछि स्वीकार गर्छु भन्दै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पुगेका गगन थापाको दाबी हो। गगनले महाधिवेशनको गाडी अगाडि बढाएको मात्रै भनेका छैनन्, न उनले देउबाले चुनावमा मत माग्न नगएको भन्दै आक्रोश समेत पोखेका छन्। दुई पक्षबीच चलिरहेको विवादका बीच गगन कुमार थापाले चाल्न थालेको कदमले काङ्ग्रेस एक हुन नसक्ने स्थिति बन्न पुगेको छ। नेपाली काङ्ग्रेसमा घिमिरे देउबा पक्षका नेता हुन्। देउबा पक्ष।
पनि केन्द्रीय समितिको तयारी गरिराखेको छ। देउबा हङकङबाट फर्किएपछि यस्ता कामहरू अगाडि बढ्ने भनिएको छ। तर नेपाली काङ्ग्रेसमा विवाद अब थप उत्कर्षमा पुग्ने पक्का पक्की देखिएको छ। पार्टीले निर्वाचनमा भोगेको पराजयका कारण राजीनामा दिएको भनेका गगन थापालाई फिर्ता ल्याइयो। उपसभापति विश्वप्रकाश शर्माले राजीनामा अस्वीकृति गर्ने भन्दै पेश गरेको प्रतिवेदनलाई केन्द्रीय समितिले पारित गरेको भनिएको छ। तर राजीनामा अस्वीकृति गर्ने आधार कारण भने बलिया देखिन्नन्। विशेष महाधिवेशन पनि नियमित महाधिवेशनका निम्ति नै हो भने गगन कुमार थापाको राजीनामालाई स्वीकार गरेर नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन गर्न नसक्ने हो, यस्तो देखिन्न। तर गगनले सभापतिको जिम्मेवारीमा फर्किएपछि भनेका छन्, काङ्ग्रेस निर्वाचन जित्नलाई खुलेको पार्टी होइन। नेपाली काङ्ग्रेसको वास्तविकता यही थियो भने निर्वाचन हार्दा गगनले किन राजीनामा दिए? जवाबमा सोच विचार गरेरै दिएको भने पनि उनको राजीनामा देखावटी रहेको आरोप चर्किन थालेको छ। गगन कुमार थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसको निर्णय र जिम्मेवारीमा फर्किएको दिनमै पोखेको आक्रोशले पनि गगन थापाको राजीनामा नैतिकता देखाएर पुनः पद प्राप्ति त थिएन भन्ने प्रश्न अहम बन्ने आधार नै बन्ने देखिन्छ। न्यायपालिकाको अकर्मण्यताले राजनीति विस्तीर्ण। न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सार्वभौम र स्वतन्त्र छ, तर निर्णयहरू समयमै नदिने र विवादलाई लामो समयसम्म बल्झाइराख्ने प्रवृत्तिका कारण राजनीति वृत्तिषणाको ग्राफ भने बढेको छ। अदालतले समयमै न्याय नदिनु अन्याय गर्नु सरह हो भन्ने गरिन्छ, तर नेपालको न्यायालयले निर्णयमा पन्छिने बाटो खोज्ने गरेको पहिलो उदाहरण भने पक्कै होइन। संसद विघटन गर्ने सुशीला कार्की नेतृत्वको सरकार विरुद्धको मुद्दालाई सुनाइ नै नगरी औचित्य समाप्त पारिदिएको न्यायालयले काङ्ग्रेस विवाद समयमै निरूपण गर्ला धेरैलाई शङ्का उपशङ्का छन्। उसो त सर्वोच्चले नै तत्कालीन नेकपाको विवादमा पनि रोचक फैसला गरेको थियो, जुन बेला घर्किएपछि फैसलाका अक्षरहरू कोरिएका थिए। यस्ता तमाम कारण पनि न्यायालयको साख गिर्दो रहेछ। हुन त प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले दाङ पुगेर न्यायपालिकामाथि जेनजी आन्दोलनमा भएको आक्रमणको जवाफले नै न्यायपालिकाको अवस्था प्रष्ट पारिसकेको छ। यस्तो स्थिति न्यायपालिकाले न्याय निरूपणमा गर्ने अस्वाभाविक विलम्बलाई घटाउन सकेन भने राजनीतिक वृत्तिषणाको ग्राफ थप उकालो लाग्नेमा शङ्का छैन, जुन विषय अदालतका लागि नै भारी पर्ने देखिन्छ। नेपालको राजनीतिमा नैतिकताको अभाव छरपष्ट देखिन्छ। नेपाली काङ्ग्रेसमा पनि सुधारिएको काङ्ग्रेस भन्दै अगाडि सारेका गगन थापाको राजीनामा अस्वीकृति गर्ने नेपाली काङ्ग्रेसको निर्णयले यसको छनक दिएको छ। नियमित महाधिवेशनबाट नेतृत्व आउने बाटो हुँदाहुँदै पनि अस्वीकृति गर्ने निर्णयले काङ्ग्रेसप्रति अपेक्षा राख्नेहरूमा शङ्का उत्पन्न गराएको देखिन्छ। राजीनामा अस्वीकृति गर्नु केही दिन अघि विश्वप्रकाश शर्मा र गगन कुमार थापाको सघन वार्ता र त्यसपछि विश्वप्रकाशकै प्रस्तावले भएको निर्णयमा प्रश्न र शङ्का उब्जिएका छन्। जिम्मेवारीमा फर्किएकै दिन सभापति गगन थापाले नियमित महाधिवेशनको समय तालिका सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसले भदौ 24, 25, 26मा महाधिवेशन गर्ने तालिका ल्याएको छ। यसअघि वैशाख 1 गतेदेखि नै क्रियाशील सदस्यतामा काम गर्ने भन्दै नेपाली काङ्ग्रेसले महाधिवेशनको विस्तृत तालिका सार्वजनिक गरेको छ। तर देउबा पक्षले सर्वोच्च अदालतको निर्णय नआउन्जेल महाधिवेशन हुन नसक्ने सार्वजनिक रूपमै भनिरहेको छ, जसले गर्दा पनि काङ्ग्रेस अब दुई टुक्राबाट कसैले पनि रोक्न सक्ने अवस्था छैन। त्यसले गर्दा पनि काङ्ग्रेस एक फुट्यो, दुई फुट्यो, तीन फुट्यो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा सभापति थापाले प्रतिवेदन सार्वजनिक गरी पूर्ण कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले गत भदौ 23 र 24 गते भएको नवयुवा विद्रोहका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कडा कारवाही गर्न माग गरेका छन्। घटनाको सत्य अन्वेषण र न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्नेमा उनले जोड दिएका छन्। उनले भने 2082 साल भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गतेको राज्य शक्तिको चरम दुरुपयोग र भाद्र 24 गतेको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षतिको विवरण तथा मानवीय क्षति समेत भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूको निष्पक्ष छानबिन, सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्दछ। घटनामा दोषीलाई कानुनी कटघरामा उभ्याई न्याय सुरक्षित गर्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालका कम्युनिस्ट हार्दा चाटाचाट, जित्दा भने काटाकाटको अवस्थामा नेपालका वामपन्थीहरूबीच एकता हुनुपर्ने बहस फेरि सुरु भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजित भएपछि वामपन्थीहरू फेरि एक हुनुपर्ने बहस साना ठुला पार्टीभित्र तीव्र रूपमा उठिरहेको छ। चुनावभन्दा अगाडि एकले अर्कालाई सिद्धाउन कम्मर कसेर लागेका वामपन्थीहरू अहिले भने एक हुने भन्दै कहीँ संयुक्त वक्तव्य निकालिसकेका छन् भने कहीँ भेटघाट तीव्र बनाइरहेका।
छन्। देशैभरि वामपन्थीहरू प्रत्यक्षमा चुनाव लडेका थिए। विभिन्न नामका 6वटा वामपन्थी पार्टी चुनाव लडेका थिए, तर 2वटा वामपन्थीले मात्रै प्रत्यक्ष र समानुपातिकमा आफ्नो अस्तित्व रक्षा गर्न सफल भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा पुष्पलाल, नेपाली जनता दल र प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव लडेका थिए। तर एमाले 9 र नेकपाले प्रत्यक्षमा 8 सिट जिते। समानुपातिकतर्फ एमाले 16 र नेकपाका 9 सांसद चुनिएका छन्। अहिले वामपन्थी युवाहरू पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने भन्दै आआफ्ना पार्टीभित्र बहसमा जुटेका छन्। युवाहरू आफ्नो पार्टीमा रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग गरिराखेका छन् भने पहिलो पुस्ताका नेताहरू वामपन्थी ध्रुवीकरणको पक्षमा माहौल बनाउन थालेका छन्। झापामा विभिन्न वामपन्थीहरूले संयुक्त अपिल निकालेर पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग राखेका छन्। अपिलमा भनिएको छ, आम निर्वाचन 2079को परिणाम 2082को परिणाम आइसकेको छ। वामपन्थी आन्दोलनले संसदीय निर्वाचनमा पहिलोपटक यस स्तरको पराजय बेहोरेको छ। यस अवस्थाले आन्दोलनको भविष्यप्रति नै ठूलो प्रश्न उठाइदिएको छ। कम्युनिस्ट पार्टी वाम आन्दोलन र समाजवाद पक्षधर शक्तिहरू कमजोर अवस्थामा पुगेका छन्। यस्तो बेलामा केही एकताबद्ध विचारमा आधारित राजनीतिक एकता चाहिन्छ भन्ने सोच विकसित भएको छ भने कतिपय कम्युनिस्ट आन्दोलनको समग्र अवस्थाका बारे गम्भीर समीक्षा आवश्यक रहेको देखिएको छ। नेपाल जस्तो विकसशील देशमा जनताका मूलभूत समस्याको समाधान गर्ने शक्ति बन्ने अपेक्षा गरिएका कम्युनिस्ट पार्टीहरू आज कमजोर हुनु दुःखद विषय भएको अपिलमा भनिएको छ। अपिलमा जनताका असन्तुष्ट र निराशा बढेको, वामपन्थी सक्रिय हुनुपर्नेमा उल्टै नेतृत्वका कारण समस्याहरू बढ्दै गएको बताइएको छ। अपिलमा भनिएको छ, नेतृत्वले ती समस्याहरूलाई समाधान गर्नुको सट्टा ढाकछोप गर्ने प्रवृत्ति बढेको छ। पार्टी विभाजनका घटनाहरू बढ्दै गएका छन्। जनतामा विश्वास घट्दै गएको छ। पार्टीको सङ्गठनात्मक संरचना कमजोर बन्दै गएको छ। विचार र व्यवहारबीच तालमेल नहुनु, पार्टी तथा कार्यकर्ताको निजी स्वार्थ हाबी हुनु, जनताको मुद्दाबाट टाढा हुनु जस्ता समस्याहरू देखिएका छन्। नेताहरूबीच आपसी अविश्वास, गुटबन्दी, स्वार्थ र पद ललुपता जस्ता प्रवृत्तिहरूले पार्टीलाई कमजोर बनाएको छ। वामपन्थी नेताहरूले जारी गरेको संयुक्त अपिलमा चुनावको नतिजाले कम्युनिस्टहरूलाई इतिहासकै गम्भीर मोडमा पुर्याएकाले तत्काल आत्मसमीक्षा र संरचनागत सुधार गर्दै वाम आन्दोलन पुनर्विचार गर्नुपर्नेमा जोड दिन थालिएको छ, जसले गर्दा ओली र प्रचण्डलाई दबाव सिर्जना भएको छ। 2074 सालमा गणतन्त्र पछिको पहिलो प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले र तत्कालीन माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। चुनावमा झन्डै 2/3 मत ल्याए। उक्त गठबन्धन पार्टी एकता गर्ने तयारीका साथ भएको थियो। नभन्दै 2075 सालमा दुवै पार्टीबीच एकता पनि भयो। एकतापछि कम्युनिस्ट मिलेको सन्देश जनतामा गयो, तर मिलेको 2 वर्षपछि आन्तरिक विवाद चर्कियो। विवादका कारण तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरे। दुवै पटक सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, तर अन्तत सर्वोच्च अदालतले नै एमाले र माओवादीको एकता नै भत्काइदियो। त्यसपछि एमाले र माओवादी अलग अलग भए। 2079 सालको चुनावमा एक्ला एक्लै निर्वाचन लड्नु पर्यो। चुनावपछि पनि नेकपा एमाले माओवादी मिलेर सरकार बनाए। प्रचण्ड प्रधानमन्त्री बने। एमाले सरकारमा सामेल भयो, तर पनि उक्त सरकार 3 महिना पनि टिक्न सकेन। त्यसपछि माओवादी काङ्ग्रेस मिलेर सरकार बन्यो। एमाले सरकारबाट उछिटेर प्रतिपक्षमा पुर्यो। फेरि एमालेसँग मिलेर प्रचण्ड प्रधानमन्त्री भए। यो गोलमाल गोलमाल चल्यो र युवाहरूमा आक्रोश पैदा भयो। त्यही आक्रोशको प्रारूप जेनजी आन्दोलन भयो र अहिलेको अवस्था आयो। अब यिनीहरूको पत्ता साफ भइसकेको छ। अझै पनि जुरुम बनाउने कोसिस गर्दैछन् वामपन्थीहरू। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार शपथ लिँदैछन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शपथ के हुन्छ भन्ने विषयमा आम चासो बढेको छ। यो विषयमा संघीय संसद सचिवालयका अधिकारीहरूले समेत आन्तरिक छलफल गरेका छन्। उनीहरूको निष्कर्ष छ, सांसद हुनु र निलम्बन हुनु फरक अवस्था हो। एक अधिकारीका अनुसार सांसद पदको उम्मेद्वार हुन योग्य नरहेको भए निर्वाचन आयोगले हेर्ने थियो। कानुनले सांसद पदमा उम्मेद्वार हुन नरोकेपछि रवि लामिछाने उम्मेद्वार भए र चितवन क्षेत्रमा 2बाट निर्वाचित पनि भए। त्यसै अनुसार निर्वाचन आयोगले निर्वाचित सांसदहरूको सूची पठाएको छ। उनका अनुसार निर्वाचन आयोगले निर्वाचित भएको भनेर पठाएकाहरू सबैले शपथ लिन पाउँछन्। शपथ लिइसकेपछि निलम्बनको अवस्थाको कुरा आउने हो। सांसद नै नभई निलम्बनको कुरा आउँदैन। यसकारण रवि लामिछानेको हकमा शपथ लिन पाउने वा नपाउने भन्ने अन्यल छैन। शपथ लिइसकेपछि कुनै पनि सदस्य निलम्बनमा रहने अवस्था छ वा छैन भन्ने हेरिन सक्छ। सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग लागेपछि विघटित प्रतिनिधि सभामा रवि लामिछाने निलम्बनमा परेका थिए। 7 पुस 2081मा रवि लामिछाने विरुद्ध जिल्ला जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। लगतै 8 पुस 2081मा सङ्घीय संसद सचिवालयले सूचना निकालेर लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था रहेको छ। लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा लागेको छैन। यसकारण उनले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैन भन्ने चासो रहेको हो। महाधिवक्ता कार्यालयका एक अधिकारीका अनुसार लामिछानेले कानुन त शपथ लिन नमिल्ने तर्क गर्छन्। अदालतमा मुद्दा विचाराधीन रहेकाले यो विषयमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरेका महाधिवक्ता कार्यालयका ती अधिकारी भन्छन्, निलम्बन सार्वजनिक पद धारणा गरेको अवस्थामा हुने हो। चुनाव जितेपछि शपथ लिन हुँदैन। शपथ लिइसकेपछि चुनाव जितेपछि शपथ लिन हुन, शपथ लिएपछि सार्वजनिक पद धारणा गरेको हुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्ति सार्वजनिक पदमा हुँदा निलम्बन हुन्छन् भन्ने यही अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारणा गर्न नमिल्ने उनले तर्क गरेका छन्। सम्भवतः उनले पद तथा गोपनीयताको शपथ लिन पाउने छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार सरकारी निवास छाड्ने भएका छन्। अन्तरिम सरकारको कार्यकाल पूरा गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले आगामी शुक्रबार सरकारी निवास छाड्ने भएकी हुन्। पदभार सम्हालेपछि बालुटार स्थित सरकारी निवासमा बस्दै आएकी सुशीला कार्कीले अब नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि धापासी स्थित आफ्नै निजी निवासमा फर्किने भएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले शपथ लिएकै दिन बालुटारको सरकारी निवास छाड्ने भएकी हुन्। नयाँ प्रधानमन्त्रीले शपथ लिएपछि कार्की स्वत पदमुक्त हुनेछन्। नयाँ प्रधानमन्त्रीलाई शुक्रबार राष्ट्रपति भवनमा स्वागत गरेपछि कार्की त्यहाँबाट निजी निवासतर्फ लाग्ने बताइएको छ। बालेन शाहले चैत्र 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनी जेनजी आन्दोलनपछि कार्की भदौ 27मा प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। उनी नेतृत्वको सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। नयाँ प्रधानमन्त्रीले शपथ लिए लगत्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर उनी निजी निवासमा फर्किनेछन्।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले जिम्मेवारी सम्हाल्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबारमा रहेको कार्यकक्षमा पुगेर उहाँले पदभार ग्रहण समेत गर्नुभएको हो। संसद सचिवालयका अनुसार बाँकी सांसदहरूको शपथ ग्रहण भोलि दिउँसो 1:30 बजेका लागि तोकिएको छ। शपथपछि राष्ट्रपतिको कार्यालयले संविधानको धारा 76 को उपधारा 1 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्ने सम्भावना छ, जसअनुसार एक दलको बहुमतको सरकार बन्नेछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनका लागि पर्सि शुक्रबार दिउँसो 12:34को साइत तय भएको छ। शाहको सचिवालयका अनुसार शुक्रबार दिउँसो 12:34मा शपथ ग्रहण र त्यही दिन दिउँसो 2:15मा सिंहदरबारमा कार्यभार सम्हाल्ने साइत तय भएको हो। शाहको प्रधानमन्त्री शपथ कार्यक्रममा 7वटा शङ्खनाथ, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन र 108 जना बौद्ध भिक्षुबाट शुभ मंगल पाठ गर्ने कार्यक्रम रहेको छ। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर जितेका शाह चुनाव अघि मात्रै प्रधानमन्त्रीको दावेदार सहित पार्टीको वरिष्ठ नेताको रूपमा रास्वपामा प्रवेश गर्नुभएको हो। फागुन 21 गते भएको चुनावमा रास्वपाले झण्डै 2/3 सिट जितेको छ। अब रास्वपाले एकल सरकार बनाउँदैछ। अब नयाँ मन्त्री परिषदले प्रतिनिधि सभाको पहिलो बैठकको मिति राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। निर्वाचन आयोगले चैत 5 गते चुनावको परिणाम सहितको प्रतिवेदन बुझाएकाले त्यसको एक महिना अर्थात् आउँदो वैशाख 5 गतेभित्र संघीय संसदको बैठक बसिसक्नुपर्छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नयाँ सभामुख निर्वाचित नहुन्जेल ज्येष्ठ सदस्य केसीले नै संसदका बैठकहरू सञ्चालन गर्नुहुनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गर्नुभएको छ। निर्वाचन आयोगले आज काठमाडौँमा आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उहाँले नागरिकको जीवनस्तर माथि उठाएर देशलाई समृद्ध बनाउने लक्ष्यमा सबैले ध्यान दिने बेला आएको बताउनुभयो। चुनावबाट प्राप्त जनादेशले देशको भविष्यलाई दिशानिर्देश गरेको भन्दै उहाँले राष्ट्र निर्माणको साझा लक्ष्यमा सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गर्नुभयो।
जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा मत फरक हुन सक्छन्, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु।
यस्तै कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते भएको चुनाव नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। वर्तमान सरकारले नवयुवा आन्दोलन पछिको असामान्य स्थितिमा चुनाव गराउने काम चुनौतीपूर्ण रहे पनि त्यसलाई सामान्यकरण गर्दै चुनाव गराउन सफल भएको उहाँको भनाइ छ। चुनावले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनैतिक अध्यायको ढोका खोलेको भन्दै प्रधानमन्त्री कार्कीले मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको बताउनुभयो। यसपटकको चुनावले सुरक्षा, स्वच्छता, मितव्ययिता र समय पालनामा नयाँ मानक स्थापित गरेको उहाँको भनाइ छ।
यसपालि हामीले केवल एक थान निर्वाचन मात्र गराएका छैनौँ। सुरक्षा, स्वच्छता, मितव्ययिता र समयको पालनामा एउटा मानक नै स्थापित गर्न सफल भएका छौँ। विशेष परिस्थितिमा सम्पन्न यस निर्वाचनले थुप्रै नवीन र सकारात्मक अभ्यासहरू स्थापित गरेको छ। सुरक्षा व्यवस्था सुदृढ गरेर कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नै आउन दिएनौँ।
यसैबीच निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित चुनावका रूपमा मूल्याङ्कन गरेको छ। आयोगले आयोजना गरेको जलपान समारोहमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासकै सफल चुनावको रूपमा व्याख्या गर्नुभयो। उहाँले चुनाव अवधिभर राजनैतिक दल, उम्मेद्वार र मतदाताले देखाएको संयमताको प्रशंसा गर्नुभयो।
पर्यवेक्षण संस्थाहरूले नेपालको इतिहासमा नै शान्तिपूर्ण निर्वाचन भनी यस निर्वाचनलाई मूल्याङ्कन गरी प्रशंसा सहितका प्रतिवेदनहरू प्राप्त भएका छन्। मतदाताको सहभागिता उत्साहजनक रहेको, समग्रमा निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय भएको भनी मुक्त कण्ठले प्रशंसा गरेका छन्। विश्व समुदायबाट नेपालको यो निर्वाचन सूक्ष्म ढङ्गले अवलोकन भई जेनजी विद्रोहपछि निर्धारित 6 महिनाभित्रै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनलाई अत्यन्त सकारात्मक रूपमा लिएको छ।
निस्क्यो बालेन शपथको शुभ साइत चैत्र 13 गते दिउँसो 12:34 मा गरिने। 7 ब्राह्मणको शंखनाद सहित बटुक र लामाबाट स्वस्ति मंगल वाचन गरिने। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनु भएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको टिप्पणी। उज्यालो नेपाल पार्टीले अब सडकबाटै सरकार चलाउने अध्यक्ष कुलमान घिसिङको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको भनाई निर्वाचन प्रक्रिया आगामी चुनावमा पनि यथावत कायम रहोस्। असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउनु कम चुनौतीपूर्ण नभएको प्रधानमन्त्री कार्कीको जिकिर। निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न राष्ट्रपति पौडेलको आह्वान। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरे पदभार ग्रहण। निष्पक्ष रूपमा सभामुखको कार्य सम्पादन गर्ने केसीको प्रतिबद्धता। काङ्ग्रेस बैठक नेवी संघ सहित महाधिवेशन गर्न नसकेका भातृ संगठन विघटनको तयारी। संसदीय दलको नेतामा आफ्नो दावी रहेको नेपाली काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री भीष्मराज आङदेम्बेको भनाई। नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेलको भनाई म नै बलियो छु, काङ्ग्रेस म मात्रै हाँक्छु भन्ने शैलीले कोही सफल हुँदैनन्। वाम एकताको चर्चामा गोकुलको कटाक्ष फोहोर गरेपछि दैलो देखे जस्तै। कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनुले शङ्का र उपशङ्का जन्माएको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। सरकारलाई बुझाएर गोप्य नै राखिएको प्रतिवेदन आयोग स्रोतबाट आफूलाई प्राप्त भएको जनआस्था.कमको दावी। ओली, लेखक र खापुङलाई 10 वर्ष कैद सिफारिस, सेनाको भूमिका शङ्कास्पद। जाँचबुझ आयोगमा ओलीको बयान सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको हो। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बयान मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएका भिडियो एआई हुनुपर्छ। तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपैठको तथ्य पुष्टि भएको देखे। विवादास्पद निर्णयमा महान्यायाधिवक्ता सविता भण्डारीले बनाइन् रेकर्ड। प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित रहेको निर्वाचन आयोगको दावी। सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर्न माग। इनिसा मृत्यु प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सफारी चढेकी किशोरीलाई जंगलमा लगेर बलात्कार, चालक पक्राउ। श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। गुल्मीमा टिप्परको ठक्करबाट 92 वर्षीय वृद्धाको मृत्यु। ठमेलमा अनैतिक क्रियाकलापमा संलग्न 20 विदेशी महिला पक्राउ। आगामी वर्षको बजेट बनाउन नयाँ सरकार कुर्दै अर्थ मन्त्रालय। 5 दिनपछि घट्यो सेयर बजार, बढ्यो कारोबार। एकै दिन 14,600 रुपियाँ बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्व द्वन्द्वको असर औषधि महँगिने र अभाव हुने जोखिम। इन्धनको मूल्य बढेपछि अस्ट्रेलिया र न्युजिल्यान्ड बीचका उडानहरू रद्द। अमेरिकी र इजरायली मिडियाको दावी, अमेरिकाले सम्झौताका लागि इरानलाई 15 सूत्रीय योजना पठायो। अमेरिकी सिनेटद्वारा मार्क when Mullin homeland security मन्त्रीमा अनुमोदित। अमेरिकी हवाई आक्रमणमा मारिएका 15 अर्धसैनिक सदस्यको इराकमा अन्त्येष्टि। खेलखबरमा नेपाली महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया, भन्छिन अबको ध्यान पुनरागमनमा। र साफ अन्डर-20 च्याम्पियनसिपमा आज नेपाल र श्रीलङ्काको प्रतिस्पर्धा।
भदौ 23 र 24 गते नवयुवा आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले भदौ 23 गते कर्फ्यू जारी हुनु अघि 4 घण्टासम्म प्रदर्शनकारी र सुरक्षा निकायबीच भिडन्त भए पनि रोक्न पहल नगरेको निष्कर्षसहित उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगले ओली, लेखक र खापुङमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने कसुरमा कारबाही गर्न सिफारिस गरेको छ। यस्तै गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि हेलचेक्राइपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा कारबाही गर्न भनिएको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। स्थानीय प्रशासनले माग गरेको सहयोग नगरेका कारण भिड नियन्त्रण हुन नसकी बल प्रयोग हुँदा धेरैको ज्यान गएको र सयौं घाइते भएका उल्लेख छ। यो प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। जनआस्था साप्ताहिकको अनलाइन संस्करणले आज बिहान प्रतिवेदनको सिफारिस खण्डका केही महत्वपूर्ण अंशहरू सार्वजनिक गरेको हो।
प्रहरीले सुर्खेतमा 16 वर्षकी किशोरीको हत्या प्रकरणमा सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको घटनाको अनुसन्धान प्रतिवेदनमा सामूहिक बलात्कार नभएको निष्कर्ष रहेको हो। गएको फागुन 23 गते विद्यालय जाने भन्दै घरबाट निस्किएकी किशोरी नजिकैको वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको थियो। घटनापछि प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। उनीहरूमध्ये किशोरीका प्रेमी भनिएका व्यक्तिले शारीरिक सम्पर्कपछि अत्यधिक रक्तस्राव भएर उनी अचेत भएको बताएका छन्। पोस्टमार्टम प्रतिवेदनले पनि यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण अत्याधिक रक्तस्राव भई ज्यान गएको देखाएको प्रहरीले जनाएको छ। प्रहरीले मुख्य अभियुक्त विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन सिफारिस गरेको छ। अरू 3 जना विरुद्ध भने घटनास्थलमा उपस्थित भएर पनि पीडितलाई बचाउने प्रयास नगरेको आरोपमा मुद्दा चलाउने प्रहरीको राय छ। यसअघि पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै विरोध जनाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत घटनाको अनुसन्धानमा संलग्न भएको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सुनको भाउमा भएको उतार चढावबारे गरेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।